बजेटमा संकट, नेपालका गौरवशाली आयोजना किन रोकिए? के हाम्रा गाउँ गाउँमा पुग्ने सडक र पुलहरू अब अधुरै रहने हुन्? के नेपालका निर्माण व्यवसायीहरू आफ्नो पेसा नै छाडेर पलायन हुने स्थितिमा पुगेका हुन्? आज हामी एउटा यस्तो गम्भीर विषयमा चर्चा गर्दैछौँ जसले नेपालको अर्थतन्त्रको मेरुदण्ड मानिने पूर्वाधार क्षेत्रलाई हल्लाइदिएको छ। पश्चिम एसियामा चर्किएको द्वन्द्व, इजरायल, अमेरिका र इरान बीचको तनाव, यसको सिधा असर तपाईँ हाम्रो आँगनको विकासमा कसरी परिरहेको छ? निर्माण सामग्रीको मूल्य किन 107% सम्म बढ्यो र किन 30,000 विकास आयोजनाहरूको भविष्य अहिले अन्यलमा छ? आजको यस विशेष अङ्कमा हामी यस महासङ्कटको भित्री पाटो केलाउनेछौँ। विश्व एउटा सानो गाउँ जस्तै भएको छ। टाढा कतै युद्ध हुँदा त्यसको राप र तापले नेपाल जस्तो आयातमा निर्भर मुलुकलाई नपोल्ने कुरै भएन। पश्चिम एसियामा जारी द्वन्द्वका कारण अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य आकाशिएको छ। नेपालले उपभोग गर्ने इन्धन र निर्माणमा प्रयोग हुने धेरै कच्चा पदार्थहरू विदेशी बजारबाटै आउँछन्। इन्धनको मूल्य बढ्नुको अर्थ ढुवानी भाडा मात्र बढ्नु होइन, निर्माणमा प्रयोग हुने मेसिनरीहरूको लागत पनि बढ्नु हो। यही कारणले गर्दा यति बेला नेपालका निर्माण व्यवसायीहरू इतिहासकै सबैभन्दा कठिन मोडमा उभिएका छन्। व्यवसायीहरूका अनुसार निर्माण सामग्रीको मूल्यमा भएको यो अस्वाभाविक वृद्धिले उनीहरूको ढाड सेकेको छ। आउनुहोस् अब तथ्याङ्कमा हेरौँ महँगीले कसरी सीमा नाघेको छ। नेपाल निर्माण व्यवसायी महासंघले उपलब्ध गराएको पछिल्लो तथ्याङ्कले जो कोहीलाई झस्काउँछ। सडक कालोपत्रे गर्न नभई नहुने बिटुमिन अलकत्राको मूल्यमा 107% को वृद्धि भएको छ। केही समय अघिसम्म प्रति केजी 75 रुपैयाँमा पाइने बिटुमिनको मूल्य अहिले बढेर 155देखि 185 रुपैयाँसम्म पुगेको छ। यसको सिधा अर्थ के हो भने अब सडक कालोपत्रे गर्ने लागत दोब्बर भन्दा बढी भएको छ। त्यस्तै निर्माण उपकरण सञ्चालनका लागि आवश्यक पर्ने डिजलको मूल्य 62% ले बढेको छ। अन्तर्राष्ट्रिय बजारको प्रभावले नेपालमा डिजेलको मूल्य प्रति लिटर 224 रुपैयाँसम्म पुगेको रेकर्ड छ। अन्य सामग्रीको अवस्था पनि उस्तै छ। फलामे छड डन्डी यसको मूल्यमा 35% सम्मको वृद्धि देखिएको छ। सिमेन्ट प्रति बोरा 780 रुपैयाँसम्म पुगेर अहिले माग कम भएकाले 600देखि 650को हाराहारीमा झरेको छ। श्रमिकको ज्याला महँगीका कारण श्रमिकको ज्याला पनि 25% ले बढेको छ। इँटा र अन्य सामग्री 20देखि 25% ले महँगिएका छन्। समग्रमा भन्नुपर्दा एउटा निर्माण आयोजनाको कुल लागतमा 30देखि 40% सम्मको अतिरिक्त भार थपिएको छ। जब लागत यति धेरै बढ्छ र पुरानो दर रेटमा काम गर्न असम्भव हुन्छ, तब व्यवसायीहरूसँग आन्दोलन बाहेक अर्को विकल्प बाँकी रहेन। पछिल्लो केही दिनदेखि नेपाल निर्माण व्यवसायी महासंघको नेतृत्वमा देशभरका निर्माण व्यवसायीहरू आन्दोलनरत छन्। व्यवसायीहरूले कन्स्ट्रक्सन होलिडे अर्थात् निर्माण कार्य रोक्का गर्ने घोषणा गरेका छन्। उनीहरूका मागहरू स्पष्ट छन्। सबै किसिमका ठेक्कामा वैज्ञानिक मूल्य समायोजन गरियोस्, काम रोकिएका व्यवसायीहरूलाई कालो सूचीमा राख्ने प्रक्रिया बन्द गरियोस्, आयोजनाहरूको म्याद थप र बजेटको उचित व्यवस्थापन गरियोस्। महासंघका प्रवक्ता मंगल बहादुर शाहीका अनुसार यो मूल्य वृद्धिका कारण निर्माण व्यवसायीहरूले हालसम्म करिब 10 अर्ब रुपैयाँ नोक्सानी बेहोरिसकेका छन्, जसमा डिजलमा मात्रै 6 अर्ब र बिटुमिनमा 4 अर्बको घाटा छ। फागुनदेखि असारसम्म नेपालमा निर्माणको मुख्य सिजन हो। 60% काम यही अवधिमा हुन्छ, तर यही बेला काम ठप्प हुनुले राष्ट्रिय अर्थतन्त्रमा ठूलो धक्का लाग्ने निश्चित छ। राज्यको दबाव र असुरक्षाका कारण कतिपय व्यवसायीहरू नेपालमै बस्न डराएर छिमेकी मुलुक भारत पलायन हुन थालेका छन्। आफ्नै देशमा विकासका लागि पसिना बगाउनेहरू आज असुरक्षित महसुस गरिरहेका छन्। यो राज्यका लागि लज्जास्पद विषय होइन र? महासंघका निवर्तमान अध्यक्ष रवि सिंहको विश्लेषण अनुसार मुलुकको निर्माण क्षेत्र अहिले इतिहासकै गम्भीर सङ्कटबाट गुज्रिरहेको छ। सामग्रीको अत्यधिक मूल्य वृद्धि मात्र होइन, बजारमा सामग्रीको अभाव र गुणस्तरको समस्या पनि उत्तिकै रहेको छ। सिंहका अनुसार स्थानीय निकायहरूले नदीजन्य सामग्री ढुङ्गा, बालुवा, गिट्टीमा मनपरी कर लगाउनाले व्यवसायीलाई थप मार परेको छ। एकातिर अन्तर्राष्ट्रिय संकट, अर्कोतिर स्थानीय निकायको अव्यवस्थित कर प्रणाली। यस्तो अवस्थामा व्यवसायीहरूले कसरी काम गर्ने? निर्माण क्षेत्रले मूल्य वृद्धिका साथै जनशक्तिको चरम अभाव पनि झेलिरहेको छ। विगतमा नेपालका निर्माण आयोजनाहरूमा 7 देखि 8 लाख भारतीय मजदुरहरू कार्यरत थिए, तर इन्धनको मूल्य वृद्धि र काम गर्ने वातावरण बिग्रिएपछि उनीहरू स्वदेश फर्किएका छन्। यता नेपाली युवाहरू खाडी मुलुक पलायन भइरहेका छन्। मध्यम स्तरका निर्माण व्यवसायीहरू युरोप र अमेरिका पलायन भइरहेका छन् भने साना व्यवसायीहरू ऋणको भारी बोकेर घरबारविहीन हुने अवस्थामा पुगेका छन्। दक्ष जनशक्ति र अनुभवी व्यवसायीहरूको यो पलायनले नेपालको पूर्वाधार विकासलाई दशकौं पछाडि धकेल्ने खतरा छ। अब प्रश्न उठ्छ, के हाम्रो कानुनमा मूल्य समायोजनको व्यवस्था छैन? सार्वजनिक खरिद ऐन 2063 को दफा 55 मा स्पष्ट व्यवस्था छ। यदि निर्माण सामग्रीको मूल्य 10% भन्दा बढीले घटबढ भएमा मूल्य समायोजन गर्नुपर्छ, तर व्यवहारमा यो लागू हुन सकेको छैन। विशेष गरी एक वर्षभन्दा कम म्याद भएका ठेक्काहरूमा यो प्रावधान कार्यान्वयन गर्न प्राविधिक कठिनाई देखाइएको छ। सडक विभागका अनुसार छोटो अवधिका ठेक्कामा मूल्य समायोजनको सूत्र पहिले उल्लेख नहुँदा अहिलेको अप्रत्याशित वृद्धिलाई सम्बोधन गर्न कठिन भएको छ। व्यवसायीहरूको गुनासो त अझ डरलाग्दो छ। उनीहरूका अनुसार सम्झौताका बेला सरकारी अधिकारीहरूले मूल्य समायोजन नपाउने शर्तमा जबरजस्ती हस्ताक्षर गर्न लगाउँछन्। हस्ताक्षर नगरे धरौटी जफत गर्ने धम्की दिइन्छ। यो भनेको व्यवसायीलाई परिबन्धमा पारेर गरिएको ब्ल्याकमेलिङ नै हो। यसैबीच सरकारले भने व्यवसायीका मागमा आफू सकारात्मक रहेको बताएको छ। भौतिक पूर्वाधार मन्त्रालयका सचिव गोपाल सिग्देल भन्छन्, मूल्य समायोजन र म्याद थपको विषयमा हामी अर्थ र कानुन मन्त्रालयसँग समन्वय गरिरहेका छौँ। तर व्यवसायीहरूको तर्क छ, जब गोजीको पैसा सकिएर ऋणको भारी बोक्नुपर्छ तब करारनामाको कागजले मात्र कसरी पेट भरिन्छ र कसरी काम अघि बढ्छ? अब अलिकति विश्लेषण गरौँ। 30,000 आयोजनाहरू अलपत्र हुनु भनेको राज्यको अर्बौं रुपैयाँ लगानी बालुवामा पानी हुनु हो। नागढुङ्गा, मुगलिन जस्ता मुख्य राजमार्गहरूमा काम सुस्त हुनुले आम सर्वसाधारणले खेप्नुसम्म शास्ति खेपिरहेका छन्। यस समस्याको समाधानका लागि विभिन्न कदमहरू चाल्न ढिला भइसकेको छ। यस समस्याको समाधानका लागि विभिन्न कदमहरू चाल्न ढिला भइसकेको छ। अन्तर्राष्ट्रिय बजारको वृद्धिलाई ध्यानमा राखेर स्वचालित मूल्य समायोजन प्रणाली लागू गर्नुपर्छ। सबै आयोजनामा बजेट छर्नुभन्दा राष्ट्रिय महत्त्वका आयोजनाहरूलाई पहिलो प्राथमिकतामा राखेर भुक्तानी र मूल्य समायोजन सुनिश्चित गर्नुपर्छ। व्यवसायीलाई अपराधीको जस्तो होइन, विकासको साझेदारको रूपमा हेरेर उनीहरूको समस्या सुन्नुपर्छ। सार्वजनिक खरिद ऐनमा रहेका अस्पष्टताहरूलाई हटाएर सङ्कटको बेला छिटो निर्णय लिन सक्ने संयन्त्र बनाउनुपर्छ। नेपालको अर्थतन्त्रको मेरुदण्ड मानिने निर्माण क्षेत्र यति बेला भेन्टिलेटरमा पुगेको छ भन्दा अत्युक्ति नहोला। अन्तर्राष्ट्रिय युद्धको बाछिटाले पोलेको यो क्षेत्रलाई जोगाउन सरकारले बेलैमा बुद्धिमत्तापूर्ण निर्णय लिन जरुरी छ। यदि 30,000 आयोजनाहरू यसरी नै ठप्प रहे भने यसको असर केवल ठेकेदारलाई मात्र पर्ने छैन, सिङ्गो देशको विकासको गति नै रोकिनेछ। राज्यले व्यवसायीलाई थर्काएर वा धम्काएर मात्र विकास सम्भव छैन। विकासका लागि त लगानी, सुरक्षा र काम गर्ने उचित वातावरण चाहिन्छ। आशा गरौँ सरकार र निर्माण व्यवसायी बीच छिट्टै एउटा निकास निस्कनेछ र रोकिएका विकासका कामहरू पुनः सुचारू हुनेछन्।